नमस्कार, एभी न्युज खबरमा स्वागत छ। म गौतम रेग्मी। सुरुमा मूल खबर। भूकम्पले क्षतिग्रस्त स्वयम्भूनाथ परिसर स्थित सम्पदा पुनर्निर्माणमा ढिलाइ, कमसल सामग्री प्रयोग गरेको भन्दै स्थानीयको आपत्ति। संविधान संशोधन प्रस्ताव तत्काल अघि बढाउन कंग्रेसद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। दर्ता हुनु अघि संशोधन प्रस्तावको समर्थन गर्न नसकिने मोर्चाको निष्कर्ष। सम्झौता भएको 6.5 वर्ष बितिसक्दा पनि नमुना सार्वजनिक यातायात रुट निर्माण कार्य अघि बढेन। व्यवसायीको अवरोधका कारण समस्या। सुडानको पश्चिम डार्फुरबाट अपहरणमा परे युएनएचसीआरमा कार्यरत दुई नेपाली, हतियारधारी समूहले अपहरण गरेको स्थानीय अधिकारीको भनाई। र महिला एसिया कप क्रिकेटको दोस्रो खेलमा नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित। अहिलेसम्मकै कम योगफल बनाउँदै नेपाल 23 रनमै समेटियो। अब खबरको सिलसिला प्रारम्भ गरौँ। शक्तिशाली भूकम्पले क्षतिग्रस्त स्वयम्भूनाथ परिसर स्थित सम्पदाहरूको पुनर्निर्माण कार्य अत्यन्त सुस्त गतिले अघि बढेको छ। अनन्तपुर मन्दिरबाट पुनर्निर्माण कार्य सुरु गरिए पनि कमसल सामग्री प्रयोग गरेको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। उनीहरूले पुरानै शैलीमा मन्दिर निर्माण गर्नुपर्ने माग गरेका छन्।
विनाशकारी भूकम्पले भत्काएको ऐतिहासिक महत्त्वका सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको पुनर्निर्माण अझै हुन सकेको छैन। केही सम्पदाहरूको पुनर्निर्माण कार्य सुरु भए पनि गति अत्यन्तै सुस्त छ भने कतै त पुनर्निर्माण कार्य सुरु पनि भएको छैन। विश्व सम्पदामा सूचीकृत स्वयम्भूनाथ परिसरमा अवस्थित अनन्तपुर र प्रतापपुर मन्दिर, शान्तिपुर संग्रहालय लगायत 22वटा मन्दिर तथा विहारको अवस्था अझै उराँठ लाग्दो नै छ। एक वर्ष अघि वैशाख 12 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयम्भू पुनर्निर्माणको शुभारम्भ गरेका थिए। तर भूकम्प गएको 2 वर्ष पुग्न लाग्दा समेत स्वयम्भूमा एउटा चैत्य पनि निर्माण हुन सकेको छैन। पुरातत्वले 3 महिना अघिदेखि अनन्तपुर मन्दिर बनाउन त सुरु गरेको छ, तर पुनर्निर्माण कार्य कछुवाको गतिमा अघि बढेको छ। अत्यन्त सुस्त ढंगले काम अघि बढेको अनन्तपुर पनि भूकम्प आउनु अघि जुन शैलीमा निर्माण गरिएको थियो, अहिले त्यही शैलीमा नबन्ने भएको छ। अनन्तपुर मन्दिर चुना, इट्टाको धुलो, चाकु, मांस, जुट, गोबर लगायतका वस्तुहरूको सम्मिश्रणलाई 8 दिनसम्म भिजाएर राखेर मन्दिर बलियो गरी बनाइएको थियो। तर अहिले सामान्य ढुङ्गा, सिमेन्ट र चुनाको सम्मिश्रणबाट मन्दिर कमसल तरिकाले बनाउन लागेको भन्दै स्थानीयवासीले आपत्ति जनाएका छन्। उनीहरूले सुस्त गतिमा काम हुनु, त्यसमाथि परम्परागत विधि पद्धति र सामग्रीहरूको प्रयोग बिना कमसल सामग्री प्रयोग भएको भन्दै गुनासो गरेका छन्।
अब सुरु हुँदाखेरि पनि बेस मात्र अब भएको छ, खासै सुरु भएकै छैन भने नि हुन्छ। अब यसमा प्रयोग गरेका सामानहरू पनि कम गुणस्तरीय जस्तो देखिएको छ हाम्रो। यसमा हाम्रो यो लोकल बासिन्दा पुजारीलाई पनि सामेल गराउनु पर्ने हो उनीहरूले, त्यस्तो भएको छैन। त्यसले गर्दाखेरि पनि यसको त्यो क्वालिटीमा हामीलाई शङ्का छ, धेरै शङ्का छ। फेरि यहाँ पुरातत्व विभागको मान्छे पुरातत्व यसमा चेकिङ गर्नुपर्ने होस्, टाइम टाइममा यसको सुपरभिजन हुनुपर्ने, त्यो खासै भएको छैन यहाँ।
खास त पहिलाको जस्तो त छैन। यो खास वज्र भन्छ, यो वज्रमा चाहिने चिज चाहिँ छैन। पुरानोमा मास राख्नुपर्ने हो, चाकु राख्नुपर्ने हो, त्यस्तो केही पनि छैन। हामीलाई लोकल बासिन्दालाई लागिरहेछ यो कमसल हो, कमसलले उनीहरूले बनाउन खोजिरहेछ।
स्वयम्भूनाथ व्यवस्थापन संरक्षण महासमितिले पुरातत्व विभागसँग स्वयम्भू पुनर्निर्माणको काम अघि बढाउन धेरै पटक अनुरोध गरेपछि बल्ल महासमितिलाई गत शुक्रबार पुरातत्वले 3वटा मन्दिर बनाउने जिम्मा दिएको छ। आगन्छे मन्दिर, मंगलद्वार चैत्य एवं शान्तिपुर मन्दिरको जिम्मा दिएको 3 दिनमै महासमितिले काम पनि सुरु गरिसकेको छ।
शान्तिपुर मन्दिर र टाँसी गोर्मा चैत्य, ताकि चाहिँ मङ्गलद्वार चैत्य, त्यो चाहिँ हामीले स्वीकृति प्राप्त भयो। त्यसैले चाहिँ अब यो गएको शुक्रबार 10 गते हामीले निर्माण कमिटी खडा गरे। अब छिट्टै नै शान्तिपुर मन्दिर र टाँसी गोर्मा चैत्य काम चाहिँ आज भोलिमै सुरु गर्छु। र अर्को यो आँगन देवता एउटा थियो, त्यो पनि सुरु भयो।
पुरातत्वबाट आँगन घर बनाउने र टाँसी गोर्मा बनाउने, शान्तिपुरम बनाउने महासमितिलाई स्वीकृति आइसक्यो। अब सानोतिनो भड्केको हामीले महासमितिले आफूले गच्छेले भ्याएसम्म पैसा भएसम्म खर्च गरेर बनाइसक्यौँ। अब यो ठुल्ठुलो पैसा चाहिने, त्यस भएर हामी शान्तिपुरको लागि अब प्रयास गरिरहेको छौँ।
भूकम्पले स्वयम्भू क्षेत्रको शान्तिपुर मन्दिर, अनन्तपुर, प्रतापपुर, वसुन्धरा मन्दिर, वायुपुर मन्दिर, संग्रहालय, देवाधर्म गुम्बा, कर्मराज विहार, भजनघर लगायत 22वटा सम्पदामा क्षति पुर्याएको थियो। तीमध्ये विहार तथा गुम्बा तिब्बती तथा भुटानी बौद्ध धर्मावलम्बीको सहयोगमा निर्माण हुने भनिएको छ।
अब यो मर्मत छिट्टै हुन्छ कार्य गरेर अनि यो भत्काएर अब राम्रोसित बनाउने हो।
अनि कहिलेदेखि सुरु गर्नुहुन्छ? अब कति दिन जस्तो लाग्ला?
अब लगभग एक हप्तादेखि हामी भत्काउन सुरु गर्छ।
पर्यटकको मुख्य गन्तव्य रहेको स्वयम्भूनाथको पुनर्निर्माण समयमै नहुँदा एकातिर जोखिम बढेको छ भने अर्कोतर्फ स्वयम्भूनाथ परिसर कुरूप बन्दै गएको छ। यस्तै सुस्त गतिमा काम अघि बढ्ने हो भने पर्यटक आगमनमा कमी हुनुका साथै युनेस्कोले दिएको चेतावनी अनुसार विश्व सम्पदा सूचीबाट नेपालको नाम हट्न सक्छ। क्यामेरामा प्रभात थापाका साथ सन्तोषी अधिकारी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन मार्फत मुलुकमा राजनीतिक स्थिरता कायम गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ विश्वविद्यालयको 22औं दीक्षान्त समारोहलाई सोमबार धुलीखेलमा सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहेका दाहालले सङ्क्रमणकालीन परिस्थितिलाई ठिक ढङ्गले सम्बोधन गर्न नसके ठूलो दुर्घटनाको सम्भावना रहेको चेतावनी दिए।
हामीले ठिक ढङ्गले विषयहरूलाई ग्रहण गर्न सकेनौँ र अगाडि जान सकेनौँ भने ठुल्ठुला दुर्घटनाको खतरा पनि छन्। हामी नेपाली समाजलाई र राजनीतिक स्थिरता दिने र आर्थिक समृद्धितिर लैजाने, हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय समुदायसँग राम्रो सम्बन्ध कायम गर्ने, त्यसको निम्ति संविधान कार्यान्वयनतिर लैजाने, राजनीतिक स्थिरताको वातावरण बनाउने र सामाजिक सेवाको निम्ति समर्पित भएर, आर्थिक समृद्धिको निम्ति समर्पित भएर लाग्ने।
प्रधानमन्त्री दाहालले राजनीतिक अस्थिरताका कारण मुलुकले आर्थिक विकासको गति लिन नसकेको समेत बताए। उनले समानता, न्याय र आर्थिक रूपमा मुलुकलाई अगाडि बढाउन युवाहरूको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्दै साँघुरो घेराबाट माथि उठ्न दीक्षित विद्यार्थीलाई आग्रह गरे।
अलि महत्वाकांक्षी राखेर मात्रै, महत्वाकांक्षी नकारात्मक सेन्समा नबुझ्नु होला। तपाईँहरूले अगाडि राख्ने आफ्नो जीवनको आकांक्षा अरूको भन्दा माथि, अरूको भन्दा ठुलो, आफैलाई सन्तुष्टि दिने खालको र आफू यो समाजबाट र धरतीबाट बिदा हुँदाखेरि पनि मानिसहरूले आफ्नो कर्मबाट केही कुरा स्मरण गरिराखुन्, त्यसबाट प्रेरणा लिइराखुन् भन्ने उद्देश्यको साथ तपाईँहरूले आफूलाई तयार पार्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
दीक्षान्त समारोहमा प्रमुख अतिथि भारतको सेन्टर फर पोलिसी रिसर्चका अध्यक्ष तथा प्रमुख कार्यकारी प्राध्यापक डाक्टर प्रताप भानु मेहताले काठमाडौँ विश्वविद्यालयलाई थप प्रतिस्पर्धी बनाउन सुझाव दिए। प्रमुख सत्तारूढ घटक नेपाली कंग्रेसले संविधान संशोधन प्रस्तावलाई अघि बढाउने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको कंग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले संशोधन प्रस्तावलाई अघि बढाउने निर्णय गरेको हो। बैठकमा कंग्रेसकै कतिपय नेताहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको समेत समर्थनमा संविधान संशोधन गर्नुपर्ने अडान राखेका थिए। कंग्रेस पदाधिकारी बैठकले राजनीतिक गतिरोध अन्त्य र स्थानीय निकायको चुनावका लागि संविधान संशोधन अपरिहार्य भएको निष्कर्ष निकालेको छ। कंग्रेसले मधेसी मोर्चासँग सहमति गरेर अविलम्ब संविधान संशोधन विधेयक संसदमा दर्ता गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएको कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिए। बैठकमा 5 नम्बर प्रदेश अहिले कुनै पनि हालतमा टुक्र्याउन नहुने धारणा अधिकांश नेताले राखेका थिए।
आयोग गठन गर्ने, सङ्घीय आयोग गठन गर्ने र सङ्घीय आयोगलाई यो सीमाङ्कन सम्बन्धी सबै विषयमा अध्ययन गर्ने र विगतका प्रतिवेदनहरूको पनि छलफल अध्ययन गर्ने र त्यस्तै सरकारवालाहरूसँग पनि छलफल गरेर प्रतिवेदन दिने। यस्तो दुईटा महत्त्वपूर्ण टिओआर दिएर एउटा सङ्घीय आयोग गठन गर्ने ताकि त्यसले अरू सबै विषयहरूलाई, देशको सीमाङ्कन सम्बन्धी विषयहरूलाई त्यसले एउटा समाधान दिन सकोस्।
नेता निधिले राष्ट्रिय सभामा प्रतिनिधित्वका लागि प्रत्येक प्रदेशबाट 3 देखि 5 जना तोक्ने र त्यसपछि प्रदेशको जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गराउने लगायतका विषयमा संविधान संशोधन हुन लागेको धारणा समेत राखे। खबरको सिलसिला जारी छ।
हामीसँगै रहनुहोला। अब बाँकी खबर। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनले दर्ता हुनु अघि नै संविधान संशोधन प्रस्तावको समर्थन गर्न नसकिने स्पष्ट पारेको छ। काठमाडौँको तिनकुने स्थित सङ्घीय समाजवादी फोरमको कार्यालयमा आज बसेको गठबन्धनको बैठकले विधेयक पेश भएपछि गुणदोषका आधारमा निर्णय लिने निष्कर्ष निकालेको हो। विधेयक हेर्दै नहेरी समर्थन गर्न सत्तारूढ दलले दबाब दिएको भन्दै गठबन्धनले ब्ल्याङ्क चेकमा सही नगर्ने स्पष्ट पारेको छ। कार्तिक 29 गते संविधान संशोधन प्रस्ताव ल्याउन प्रधानमन्त्रीलाई 15 दिने अल्टिमेटम दिएको गठबन्धनले सो समय सकिए पनि अझै केही दिन कुर्ने र दर्ता नभए आन्दोलनमा जाने चेतावनी दिएको छ।
र हामी के निष्कर्षमा छौँ भने सरकार साँच्चै एकदम कन्जुस छन्। ती तिनटै पार्टी भनेको साँपनाथ, नागनाथ र ती अर्को फेरि साँपनाथहरू छन्। तसर्थ तिनीहरूले आदिवासी जनजाति, मधेसी, मुस्लिमलाई केही पनि दिनु भनेको जिउभरि लगाएको लुगा च्यातेर दिनु सरहका पीडा भोग्दैछन्। केही पनि दिनु भनेको थालभरि खाइपाई आएको भातमा बाँडेर आफू भोकै बस्नुको पीडा भोगिरहेका छन्। ती पीडित पक्षहरूले भोलि संशोधन विधेयक कसरी दर्ता गराउलान् र तिनका आजसम्म देखाइएका ती व्यवहारहरूका बारेमा हामीले समीक्षा गरेका छौँ। तसर्थ साँच्चै भन्ने हो भने हामीले सरकारलाई पटक पटक आग्रह र निवेदन गर्दैछौँ, सबभन्दा पहिले तपाईँ दर्ता गराउनुहोस्, दर्ता गरिसकेपछि तपाईँको हेरौँला, हेरेपछि विचार व्यक्त गरौँ।
बैठकमा गठबन्धनका नेताहरूले सरकारप्रतिको विश्वास घट्दै गएको भन्दै आन्दोलनको विकल्प नभएकोमा जोड दिएका थिए। राजधानीमा बढ्दो ट्राफिक जाम घटाउन सरकारले नमुना सार्वजनिक यातायात रुट निर्माण कार्य सुरु गरेको छ। तर सम्झौता भएको 6.5 वर्ष बितिसक्दा पनि नमुना रुट निर्माण कार्य अघि बढ्न सकेको छैन।
बढ्दो सवारी साधन र साँगुरो सडकका कारण राजधानीको ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको छ। दिनानुदिन थपिँदै गरेको निजी तथा सार्वजनिक सवारी साधनका कारण एक ठाउँबाट अर्को ठाउँ पुग्न घन्टौँ लाग्ने गरेको छ। यता बढ्दो सवारी जामलाई व्यवस्थापन गर्ने उद्देश्यले नमुना सार्वजनिक यातायात रुट निर्माण सुरु भएको वर्षौं बितिसक्दा पनि सर्वसाधारणले राहत पाउन सकेका छैनन्। सवारी आवागमनलाई व्यवस्थित बनाउने उद्देश्यका साथ सन् 2010मा नेपाल सरकार र एडिबी बीच सिनामङ्गलबाट जमल सामाखुसी हुँदै नयाँ बस पार्कसम्म नमुना सार्वजनिक यातायात रुट बनाउने सम्झौता भएको थियो। तर 7 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने सम्झौता भएको 6.5 वर्ष बितिसक्दा काम अघि बढ्न सकेको छैन। त्यस क्षेत्रमा सञ्चालित यातायात व्यवसायको अवरोधका कारण तोकिएको समयमा काम सम्पन्न नहुने लगभग पक्का भएको छ।
ढिलाउनुको मेन कारण भनेर भनेकै उहाँहरू राजी नहुनु हो, राजी हुनुभएको थिएन उहाँहरू। यसरी पनि हुन्छ र हुँदैन। यो हामीले चाहिँ नि चलाइआएको यसरी जुन जसरी पहिला चलेको त्यही अनुसार चलाउनुपर्छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले। अब आएर ठिक छ कम्पनी बेसमा जाउँ, प्रोजेक्टले सोचे जस्तो मोडेलमा जाउँ भनेर अहिले हालसालै केही 1-2 महिना अगाडि मात्र राजी गरेको अवस्था हो भन्दै नि सुधार हो। हामीले क्रमशः प्रगति त गरेका छौँ र थोर बहुत अलि चाहिँ स्लो अथवा अलिकति सुस्त तरिकाले प्रगति चाहिँ भएको हो। र कहिलेसम्म सञ्चालन भइसक्छ भन्ने हिसाबमा चाहिँ हामीले अब अघि भने जस्तो टेक्निकल स्पेसिफिकेसन बनाएर अनि त्यसपछि कन्ट्र्याक्ट डकुमेन्ट बनाएर अनि उहाँहरूलाई चाहिँ नि फेसिलिटेसन गरेर त्यसपछि अर्थ मन्त्रालय समेतको सहमति लिएर हामीले उहाँहरूलाई चाहिँ सुविधाहरू दिनुपर्ने हुन्छ। यसको लागि केही समय लाग्छ। ठ्याक्कै यति महिना नै भनेर भन्न चाहिँ अहिले सकिने अवस्था छैन।
झन्डै 38 करोड रुपैयाँको लागतमा नमुना सार्वजनिक यातायात रुट निर्माणका लागि सिनामङ्गलबाट गुड्ने 35वटा टेम्पू र सामाखुसी यातायातको 26वटा माइक्रोबस सञ्चालन बन्द गर्नुपर्ने हुन्छ। यसरी टेम्पो र माइक्रोबस सञ्चालनमा प्रतिबन्ध लगाउँदा सवारी धनीलाई सरकारले ठूला बस ल्याउनका लागि करिब 80% रुपैयाँ ऋण दिने व्यवस्था समेत गरेको छ। तर सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाए पनि त्यस क्षेत्रमा सञ्चालित साना सवारी साधनहरूले सवारी साधन हटाउन मानिराखेका छैनन्। नमुना रुटको सम्झौता सकिन अब 6 महिना मात्र बाँकी छ, तर व्यवसायीहरूको अवरोधका कारण योजना अघि बढ्न सकेको छैन।
राजधानीमा अहिले झन्डै 200 वटा रुटमा सार्वजनिक यातायात सञ्चालन भइरहेको छ। काठमाडौँ दिगो सहरी यातायात आयोजनाको 200 रुटलाई 66 वटामा परिणत गर्न अध्ययन समेत सुरु गरिसकेको छ।
ठुलो गाडीहरू चलाउँदाखेरि यसबाट चाहिँ नि एउटा त कन्जेसन, ट्राफिक जाम कम हुने, दोस्रो पोल्युसन कम हुने, तेस्रो चाहिँ नि जुन चाहिँ नि यसले खपत गर्ने इन्धनको खरिदमा पनि कमी आउने भएको हुनाले यो फाइदाजनक छ। यो हिसाबले चाहिँ वैज्ञानिक वर्गीकरण गरेर ठुला बाटोमा चल्नेहरूलाई प्राइमरी रुट अनि मझौला बाटाहरूमा चल्नेलाई सेकेन्डरी रुट अनि त्यसपछि टर्सरी बाटाहरूमा अथवा सानसाना बाटाहरूमा चल्नेलाई टर्सरी रुट भनेर वर्गीकरण गरेर एउटा चाहिँ नि प्रतिवेदन हामीले मन्त्रालयमा बुझाएका छौँ।
काठमाडौँ दिगो सहरी यातायात आयोजनाले राजधानीमा लामो रुटमा ठुला सवारी साधन र सानो रुटमा मझौला सवारी साधन मात्र सञ्चालन गर्नुपर्ने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय समक्ष प्रस्ताव समेत पेश गरेको छ। प्रस्ताव पारित भए राजधानीको जामलाई आधा घटाउन सकिने आयोजनाको दाबी छ। तर सिनामङ्गल नमुना रुट निर्माणमा भइरहेको ढिलाइले राजधानीमा जाम हटाउन सहज नभएको प्रश्न पारेको छ।
सुडानको हिंसाग्रस्त क्षेत्र पश्चिम डार्फरबाट संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी नियोग UNHCR कार्यरत 2 नेपाली सहित 3 जना अपहरणमा परेका छन्। हतियारधारी समूहले उनीहरूलाई जिनिनाबाट अपहरण गरेको स्थानीय अधिकारीले जनाएका छन्। प्रहरीले अपहरणकारीको खोजी गरिरहेको पश्चिम डार्फरको राज्य सरकारका प्रवक्ताले जनाएका छन्। UNHCR अधिकारीहरूले भने अपहरणबारे कुनै प्रतिक्रिया दिएका छैनन्। डार्फरमा सन् 2003 देखि भड्किएको गृहयुद्धमा 3 लाख जनाले ज्यान गुमाइसकेका छन् भने 25 लाख मानिस विस्थापित भएको संयुक्त राष्ट्रसङ्घले बताएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। सिरियाली सेनाले विद्रोही नियन्त्रित पूर्वी अलेप्पोका दुईवटा इलाका कब्जा गरेको छ। सेनाले जबल बद्र र हानानोमा क्षेत्र पुनः नियन्त्रणमा लिएको हो। करिब 5 वर्ष अघि विद्रोहीले नियन्त्रणमा लिएको ती क्षेत्र फिर्ता लिने क्रममा भएको भिडन्तमा सयौं सर्वसाधारणले सो क्षेत्र छाडेका छन्। विद्रोही नियन्त्रणमा रहेका अन्य पूर्वी इलाकामाथि पनि नियन्त्रण कायम गर्ने प्रयास भइरहेको सेनाले जनाएको छ। 13 दिनदेखि सिरियाली सेनाले पूर्वी अलेप्पोलाई घेराबन्दीमा पार्दा 2.75 लाख मानिस फसेको अनुमान छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
23 रनमा अल आउट, 7 खेलाडी डकआउट अनि 8 विकेटको हार। यो एसिसी वुमेन्स एसिया कपको दोस्रो खेलमा श्रीलङ्कासँगको खेल विवरण हो। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको अहिलेसम्मकै कम योगफलमा समेटिएको नेपालको इतिहासकै लज्जास्पद हार समेत बनेको छ। पाकिस्तानसँगको हार पश्चात नेपालले केही सुध्रिएको प्रदर्शन गर्ने अनुमान गरिएको थियो, तर नेपालले बिर्सन लायक प्रदर्शन गर्यो। फेरि एकपटक नराम्ररी ब्याटिङमै चुक्यो। नेपाल भन्दा बलियो प्रतिद्वन्द्वी टेस्ट मान्यता प्राप्त राष्ट्र श्रीलङ्काले टस जित्यो र नेपाललाई ब्याटिङको लागि मैदानमा उतार्यो। कप्तान हसिनी पेरेराको यो निर्णयलाई बलरहरूले 100% सही तुल्याइदिए। निर्धारित 20 ओभरको खेलमा नेपाल 16.2 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 23 रनमा समेटियो। ओपनर ज्योति पाण्डे र सीता राणा मगरले पहिलो विकेटको लागि 12 रनको साझेदारी गरी 4 रनमा सीता आउट भएसँगै नेपालको दुर्भाग्य र श्रीलङ्काको सफलता सुरु भयो। ओपनर ज्योति पाण्डे 16 रन जोडी पाँचौं विकेटको रूपमा पेभिलियन फर्किन्। ज्योति बाहेक अन्य कुनै खेलाडीले दोहोरो रन छुन त सकेनन् नै, 7 खेलाडी डकआउट भए। ज्योतिले 16, सीताले 4 र रुबिनाले 1 रन मात्र जोड्न सके र नेपाल 23 रनको लज्जास्पद योगफलमा समेटियो। यो नेपाली महिला क्रिकेटको इतिहासकै कम योगफल हो। यसअघि सन् 2007 को एसिसी वुमेन्स प्रतियोगिताको फाइनलमा वर्षाको कारण 18 ओभरमा छुट्याइएको खेलमा बंगलादेश विरुद्ध नेपालले 26 रन बनाएको थियो।
यसर्थ नेपालको यो अहिलेसम्मकै कम योगफल हो र नेपाललाई 23 रनमा समेट्न श्रीलङ्काका सुगान्दिका कुमारी र इनोका राणावेराले 3-3 र ओसादीले 2 विकेट झारेका थिए। जवाफमा 24 रनको अत्यन्त सहज विजय लक्ष्य श्रीलङ्काले 27 बलमै 2 विकेटको नोक्सानीमा पूरा गर्यो। हसिनी पेरेराले अभिजित 17 रन जोड्दा श्रीलङ्काले सहज जित हात पार्यो। बलिङमा रुबिना छेत्री र करुणा भण्डारीले एक एक विकेट लिए। यसरी नेपालले 8 विकेटको हार बेहोरेको छ। नेपालको यो जारी प्रतियोगितामा लगातार दोस्रो हार हो। यो जितमा श्रीलङ्काले अङ्कको खाता खोलेको छ र 2 अङ्क बनाएको छ। सोमबारै भएको अर्को खेलमा भने बंगलादेशले थाइल्यान्डलाई 35 रनले हराएको छ। नेपालले अब मंगलबार दोस्रो खेलमा अर्को टेस्ट मान्यता प्राप्त राष्ट्र बंगलादेशको सामना गर्नेछ। राष्ट्रिय खेलकुद परिषदले एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुदमा पदक जित्ने खेलाडीलाई पुनः मासिक भत्ता प्रदान गर्न सुरु गरेको छ। एसियाली खेलकुदमा पदक विजेता 5 खेलाडी तुलबहादुर थापा, चित्रबहादुर गुरुङ, सीता राई, भीमला तामाङ र दीपक महर्जनलाई मासिक 5,000का दरले 4 महिनाको भत्ता प्रदान गरेको छ। दक्षिण एसियाली खेलकुदमा स्वर्ण जितेका 85 खेलाडीलाई पनि सोही दरले भत्ता प्रदान गरिएको छ। एकभन्दा बढी पदक जित्ने खेलाडीलाई भने प्रति पदक 5,000का दरले भत्ता थपिनेछ। एकभन्दा बढी पदक जित्ने खेलाडीहरूमा वैकुण्ठ मानन्धर, राजु शाक्य, दीपक श्रेष्ठ, दीपक विष्ट, सङ्गिना वैद्य, चित्रबहादुर गुरुङ र आयशा शाक्य रहेका छन्। 90 खेलाडी मध्ये सर्वाधिक पदक जित्ने दीपक विष्टले मासिक 30,000 प्राप्त गरेका छन्। परिषदले गत साउनदेखि कार्तिकसम्मको मासिक भत्ता कुल 21,80,000 सोमबार वितरण गरेको छ। झण्डै एक वर्ष अगाडि 2500का दरले भत्ता दिने निर्णय परिषदले गरी केही महिना भत्ता समेत दिएको थियो, तर बजेट नभएको भन्दै भत्ता रोकिएको थियो। अहिले भने आर्थिक नियमावली अनुसार भत्ता रकम वृद्धि गरी यो रकम प्रदान गरिएको हो र यसले निरन्तरता पाउने परिषदले जनाएको छ। अब प्रत्येक 4-4 महिनामा भत्ता वितरण गरिने बताइएको छ। पदक विजेता तर देश बाहिर रहेकालाई भने भत्ता प्रदान नगरिने परिषदले स्पष्ट पारेको छ। यसैगरी अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्न सफल स्वर्गीय 3 खेलाडी दलबहादुर राणा मगर, पुष्कर ध्वज शाही र क्षेत्रबहादुर गुरुङको परिवारलाई 20 महिनाको मासिक भत्ता प्रदान गर्ने निर्णय समेत गरिएको छ।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। भूकम्पले क्षतिग्रस्त स्वयम्भूनाथ परिसर स्थित सम्पदा पुनर्निर्माणमा ढिलाइ, कमसल सामग्री प्रयोग गरेको भन्दै स्थानीयको आपत्ति। संविधान संशोधन प्रस्ताव तत्काल अघि बढाउन कंग्रेसद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। दर्ता हुनु अघि संशोधन प्रस्तावको समर्थन गर्न नसकिने मोर्चाको निष्कर्ष। सम्झौता भएको 6.5 वर्ष बितिसक्दा पनि नमुना सार्वजनिक यातायात रुट निर्माण कार्य अघि बढेन। व्यवसायीको अवरोधका कारण समस्या। सुडानको पश्चिम डार्फरबाट अपहरणमा परे युएनएचसीआरमा कार्यरत 2 नेपाली। हतियारधारी समूहले अपहरण गरेको स्थानीय अधिकारीको भनाई। र महिला एसिया कप क्रिकेटको दोस्रो खेलमा नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित। अहिलेसम्मकै कम योगफल बनाउँदै नेपाल 23 रनमै समेटियो। अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एभिन्युज